हेलो एन्ड नमस्ते, हामी सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै फाइन छौँ। गुड मर्निङ, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आज हामी मिलमा जान लाग्यौँ धान कुटाउन। अब भोलिदेखि नयाँ साल लागेको, त्यही भएर थोरै छ नि त, त्यही भएर अनि यहाँ भात बस्दिएको छु, सब्जी पनि बनाएर ठिक्क रेडी छ। नवीनले दिनभर त नेपाल आउने भनेर अनि फेरि लास्टमा त्यही पैसा खाएर बसेर बाई नेपाल आउने भाडा देऊ अनि भनेर मागेर अनि
त्यही त 500 रुपियाँ दिए। सबै हात लगाइदिने छैन त पैसा त्यसलाई माछा लिएर दिएको तपाईँसँग छैन अन्ति भन्थ्यो।
बाई बाई बाई, म त गएँ।
अब मसँग हुन्छ दाइले कमाउँछन् भाइले कमाउँछन् न भनिदिए।
बाई ए
बाई
बाई, चप्पल त हुँदै रहेछ।
यतासँग जान्दैन अब मलाई छानो अब जान्न जान्न भने जान्न भने जान्न भने
ए सुरुवाल फेरि खस्ला क्या। बाई
बाई गरिन बाई गरिन सानो बाई गरियो अब।
रोएर आइसक्यो। काम गर्न जाँदा जाँदै बाटोमै खाना त चिया खाएको है, मान्छेहरू चिया खाएर अडिन सक्छन् 11-12 बजीसम्म। त्यो चिया मात्रै खाएर न अडिन कस्तो सक्छन् हौ, म त सक्दैन त चिया मात्रै खाएर अडिन त, कस्तो भोक लागिरह। अब घर गएर बासी कासी खोज्नु पऱ्यो, लास्ट भोक। आज भोक लागेर भएर ल मेरो हात चाट्दै यहाँ। आज भोक लाग्यो भएर हिजो उनीहरूले भात फालेको सम्झना आइरहेको, त्यही भएर भन्छु कि मैले कुनै दिन सराप छ अन्नले भनेर। भोक लाग्यो, चियाले मेरो पेट भरिन्न, मलाई भात चाहियो। मतलब उहाँ 9 बजे भात खाएको, 8-9 बजे भात खाएको भएर यहाँ 8 बजे नि त, अनि भोक लाग्यो। यस्तो फरक हुने रहेछ 2-4 दिनमा पनि, यति धेरै डिफ्रेन्ट हुँदो रहेछ, बानी लागिजाँदो रहेछ कि। बुइ त्यहाँ हुनुहुन्छ के भन्नुहुन्छ त्यहाँले बुइ के हो भन्नुहुन्छ, भोक लाग्यो आउँदा आउँदै बाटोमा। खै ढोगोसी भर्खर लाग्यो सूर्य, के लाग्नु भयो भर्खर?
भर्खर त लागेको छैन त। यिनी बिउ पल काट्ने।
भोक लाग्यो। खै ढोगोसु
अहिले पछि गरे नि हुन्छ।
भोक लाग्यो,
केही खाँदैन, केही खाने बलै के खान्छ त?
केही खाने केही खाने, चिया खायो भोक लाग्यो।
यहाँ पकाएकै छैन पनि खाने। त्यो बासाहरू तताइरहेको छु क्या।
बासी तताइदिएको छु, म आउँछु भन्ने थाहा पाउनु भएको थियो र अनि
के खाने भयो भने खाऊ। साग भएर राख्दैन सुक्खा साग।
सागभरि राख्दैन, खान्न म, तपाईँ खानु होस्। यो काट्नु नि,
मुला काट्छु, यिनी काट्छु।
ल्याउनु म काटिदिन्छु। चुइ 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 चुइ, फेरि यो खुर्पाले पो काट्नु। अँ घाम चढेको क्या, दिउँसो घाम चढ्छ भनेर त बिहानै आएको। बिहानै बुढीले तिमी काट्न राख्नु भएको थियो, फेरि केमु खान मन लाग्यो भन्नुभयो, केमु टिप्दिनु गएँ। बुढाबुढी मान्छेले सर्पिन गाह्रो हुन्छ त। औ ल घाम चढिगयो, कसरी मिल्न गइ पुग्ने हो, कति धान कुटाउने हो, कति घर जाने हो, छोरा कतै गयो थाहा छैन। 40-45 किलो रहेछु म, तर म घटेको छु पहिलाभन्दा धेरै, 3-4 किलो घटेको छु।
कसले गर्ने
किन घटेमा? माइत गएर होइन, अरू दिन भात टन्न खाएर आउँदैन, तर आज पेटमा यिनी हेर, यो 20 किलो, यो 25, यो 10, यो 2, यो 1 भनेपछि यो र यो 20, 40, 50, यो 5, 55, 56, 57, 58 किलो रहेछन् के।
के त बादमा
यिनी मभन्दा 11 किलोले ज्यादा खान्। म 45 थिएँ नि त, यिनी त 57मा गए खान्। म बसेकै बेरोजगार, मतलब हेलारी रहेछु सबै। मलाई खाना दिन्न रहेछन् क्या यिनीहरूले, भोक लागिरह यहाँ मलाई। कति राम्रो चामल आउँछ हाम्रो मेहनतको काम के, मेहनतको फल मिठो हुन्छ भनेपछि हो। हजुर ए प्राण भूतो लगाएर आएको। अहिले त पुरा यस्तो गर्मी गरे नि त, अनि अघि धान कुटो छराएर राखेको थिएँ कि, त्यस्तै छोडेर राखेको छु भने माथि त्यो उकालो देखिन्छ नि, त्यहाँ पुगेको मान्छे फेरि दौडिँदै आयो, ल्याउन यस्तो बाफ्रे बाफ। हात त यो सानो बिचरा यति हेर्छमा।
नमस्ते भने हाँस।
यतिका कपडा धुन जानु छ, नुहाउनु जानु छ। यहाँ महाशयज्यू बस्नुहुन्छ छपक लाएर, चोट लाएर यस्तो भए आफूले चोट लाएर फेरि। ए यहाँ महाशयज्यूको पनि मल पऱ्यो भोलि नुहाउँछिन् 1 गते दिन, भोलि खास दिन हो नि त, अनि त्यही भएर भोलि नुहाइसु नुहाइ नुहाइ गर्छन् र क्या एक वर्ष दिनकै औँला थराउँदै ऊ हिँड्जाम जाने यस्तो पनि खोला
हुन्छ नि, तर म दोकान जानु डुल्नु जानु,
खोला नुहाउनु जाम, तर म
तर म त डुल्नु जाने हो दोकान।
हिँड्न अरे। पानी आएर पानीमा आउनु पर्यो खोलादेखि। नुहाम्ला भनेर गएको, नुहाउन नि पाइएन। कपडा त त्यहाँ टङ्गा छु मैले धोएको। यस्तरी पानी आयो, यस्तरी हावा लाग्यो कि बाफ बाफ के भनौँ र म। यहाँभित्रसम्म पानी आएको थुप्रै, कति ठुलो पानी आयो, कस्तरी हावा लाग्यो। अन्त दिउँसभरि सुतेको निस्क्या हो नि त। के भन्छ अरे, नेपाल जर्सोको धनी देश हो भनेको अहिले प्रमाणित भयो। हाम्रो घर बनाउने सपना अधुरै हुन्छ। अस्ति पनि पानी आयो, हिजो पनि पानी आयो, आज नि रोज हावा हुरी लाग्दै पानी आउँदै गरेछ कि।
अब बर्खा आइहाल्छ, बर्खा।
बर्खा अब वैशाख जेठमा त बिहारै राखिहाल्छन्, असार साउनमा झन् लगाउने भइगयो। यत्तिकै लगाइदिए मलाई त सेलेक्स आएको मेरो मुखैभरि लगाइदिए। दार कुहिन्छ र, दार कुहिन्छ कि नै धेरै पानी खायो भने कुहिन्छ नि। जस्तो छोपे त भित्र राख्नु ठाउँ पनि छैन, कहाँ राख्नु? हामीलाई 1 लाख जान्छ चुर्लुम्म घुइया भाउमा। तिम्रै किटनिक बेचे। हामीले खाने नखाने के खाछ हाम्रो त्यस्तो, तिमीले खाछौ मेरो, त्यही भएर।
मैले कसो के खाएको अब हामी के खान्छ ना ना।
यहाँ एउटा बच्चा बचाएको थियो, हाम्रो बच्चा बचाएको थियो मम्मी एउटा। यहाँ एउटा बिचरा चिपचिप गर्दै
ओहो राजा आऊ नदिन त।
हिँडिरह बिचरा चिपचिप गर्दै। ए म आउँदाखेरि लथालिङ्ग थियो चल्लाहरू, म पानीमा आउँदाखेरि भाइरेसन चल्ला भनेर भनेको, अनि मम्मी आउनु वाली ल आ कुचु कुचु आ हान्न फेरि भाग्छ ऊ। आ आ आ आ हान्न गयो कता, यस्तो पानी आएको झन्। आ आ के भनेर बोलाउनु यसलाई? कुचु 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 हा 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 हा। घाँटीबाट भित्र गयो पानी, आउँदै आन्न यो अब चिया आज मम्मीले एक गिलास दिएर मैले त डाउट लगाएर जुठो भनिसकेँ। चिउरा खाइसकेले चियासँग खाने भनेर आज चिया हाल धेरै खानु पऱ्यो के।
चिउरा पनि टोय पुगिसक्यो जस्तो लाग्छ खाइसकेर।
मैले खा म चिउरा त्यस्तो त नभन्।
अनि त्यो पनि त लिनु जानुभयो, यो पनि चिया पनि त लिनु जानुभयो।
ल्याउन गएँ तर म
अनि तपाईँ जान्दाखेरि चिया थियो यति देख्नु भएन, चिया पाक्ला थियो। अनि त्यो दोस्रो पक्ला थाहा भएन, दोस्रो पक्ला
पाक्न लाग्थ्यो, त्यो दोस्रो पाउला पनि देखेँ मैले।
अनि दोस्रो पकाइसकेपछि धेरै आउँछ भने थाहा भएन, पहिलो पकाएपछि त सकियो र।
यो गिलास कहाँ आयो, ठुलो गिलास मलाई कस्तो बडा पऱ्यो भन्ने कुरा, सधैँ सानो गिलासमा खान्थेँ नि त।
रोप्ने मान्छेले सानो रोप्नु भयो, अब तपाईँहरूले ठुलो पऱ्यो, अब त्यही हो लास्ट पनि भयो।
ठिकै छ, खान्छु
नखानु नखानु अहिले खानु भएको छैन,
खाउँदिनँ। जसो जुठो पनि के भयो होइन।
नखायो भने आत्तिराख्नु मान्छेहरू
ल मेरो जुठो हेर्नु, म फेरि जुठो उयो खान्न भनेर भन्दिनँ, छोराको त खान्छु लपलपी।
छोराहरूले सब खान्छ।
किन तपाईँहरू त्यस्तै हुनुहुन्छ त?
तपाईँ पनि खाने त्यस्तै हुन्छ त नि, खाने र खुवाउने।
अनि मेरो छोरा हो त
हाम्रो के होइन त, हाम्रो त त्यस्तो अङ्कल हाम्रो कुन टाढाको हाम्रो के होइन भनेर प्रुफ देखाउनु त
देखा, अनि पाएकोले हो त।
पा भएर हुन्छ र।
मम्मीले कस्तो मैले पाएँ भनेर त्यस्तै मैले पाएँ।
तपाईँहरूलाई त भन्ने त भएर मैले पाओ भनेर तपाईँहरू आउनु भएको थियो पाउने खेर हेर्न
तपाईँ भनेर भन्न नहुने, तपाईँ त जान्बासी
तपाईँको छोरा पनि हुइदिन समातेर ल्याए
जान्बासी के भन्नु यसो होइन, के भन्छ नि, यहाँ त गर्नुभएको थियो, धेरै गर्नुभएको मलाई। अरूलाई प्याच्च मुखमा भने पनि यहाँलाई भन्न सक्दैन
भन्नु भन्ने केही छैन।
छोराको बारेमा, किनकि मैले स्यास गर्दाखेरि धेरै हेर्नुभयो नि त यहाँले।
भने त्यो बाबुल मन लगाएर झक्किहाल्छु त्यो त मेरो नै हक लाग्छ।
म त्यो अटोमा चढ्न झर्न सक्दैन थिएँ, अनि खुट्टा बुट लगाएको खुट्टाले यस्तो यस्तो गराइ गराइ त्यो यहाँको खुट्टामा टेकेर झर्थेँ, टेकेर चढ्थेँ म यहाँ।
झन्डै खुट्टा फ्र्याक्चर भइन।
त्यस्तो त्यस्तो गर्नुभएको क्या यहाँले मेरो लागि। त्यही भएर अरूलाई जे भन्यो नि यहाँलाई भन्न सक्दैन क्या, के गर्नु थियो।
आज पानी फाट्न गएर एकछिन घुम्नु जाउँला भनेको थिएँ।
अनि मलाई यस्तो भयो भनेर पहिलो दिन हामी तुलसीपुर जाँदाखेरि पनि गाउँ गाउँ मान्छे नै टु अटो बोलाएर लिएर आइपुग्नु भएको थियो कि घरै। अनि त्यही भएर के गर्नु,
त्यो हुन्थ्यो होला। ए
डेलिभरी हुने बेला। अनि रिपोर्ट ल्याउन यहाँबाट बिचरा एक्लै तुलसीपुर जानुभयो,
झगडा
तुलसीपुरमा बिचरा डाक्टरसँग झगडा गरे गरे बट दिएन छ फेरि रिपोर्ट। हामी फेरि कति धेरै पैसा खर्च भयो नि,
हराइरहेको थियो भाइ, कहाँ के भयो भन्थ्यो कि आएको छैन भन्थ्यो, त्यस्तै चेक गरिरहेको।
हामी फेरि फेरि उहीँ पुग्नु भएको थियो। के गर्नु छ, त्यही भएर जति झगडा गरे नि छोराको बारेमा केही भन्न सक्दैन, किनकि धेरै हेर्नु भयो नि यहाँले मलाई। अनि आफू राति राति उहाँ त्यो सत्ता लागेको थियो, सत्ता हेर्न जाने, अनि रातको 10-11 बजी आएर भाउजू भाउजू औषधि खानुभयो, औषधि खानुभयो भन्नु थियो राति।
सोच्नु लाग्छ कि
सम्झाएको कति कुराहरू कति कुरा नसम्झाए पो आनन्द।
त्यो त सुतेर सोच्नु लाग्छ भनेर।
अनि आफू जान लाग्नुभयो, अब खाना खाएर औषधि खाने टाइम भयो भने पनि औषधि खानुभयो कि नै भनेर औषधि लाउने, यो यो औषधि हो खाने भनेर दिनुहुन्थ्यो। अनि राति खाने औषधि पनि निकालेर लाउनु, यो सिरानीमा राख्नु, त्यो बसेर खानु होला भन्ने पानी पनि राखिदिनुहुन्थ्यो थर्मसमा।
आज यो किन छिन्नुभयो त?
यहाँले धेरै गर्नुभयो मेरो लागि।
निकालिदिउँ।
पानी ए कहाँ छिर्छ के यो पानी छैन, पानी फाट्दै फाट्दैन। बुवा चल्ला ल्याउनु जानुभयो ब्रोइलर, दुईवटा ब्रोइलर लिएर आउँछु भनेर जानुभयो। औषधमा आउनुहुन्न, 4 बजीको यो आज मासु खाने भोलि मासु खाने भनेर यो होला बाहिर जाने हतार छ।
आज मासु खाने, भोलि मासु खाने, खाने, आज मासु खाने, भोलि मासु खाने, अर्को दिन सिमी खाने।
फारा खाने
के खाने त्यो खाने काट्छ त्यसले।
छोरी निसाने यिनी बिच बिचमा कुरा गर्छन्। मलाई यिनीसँग बोल्न ठिक लाग्दैन। म अब यिनीसँग नबोल्ने भनेको छु, यस्तो यस्तो आउँछ जाउँछ कुरा। म यिनी राम मान्दैन, मैले यिनीलाई हाम्रा पनि मान्दैनौँ तिमीलाई।
हो अब हो नि अब।
के भन्छ अरे, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.